Interactive Coaching Center presents.
नमस्कार, प्रणाम सबैमा श्री सीताराम। म सुभाष कुमार शाह, विज्ञान शिक्षक, इन्टरेक्टिभ कोचिङ सेन्टरबाट। आज हजुरहरूको सामने म एउटा बडा ही इम्पोर्टेन्ट एक्सपेरिमेन्टमा युज हुने एपरेटस भनौँ वा अब्जेक्ट भनौँ, त्यो लिएर म हजुरको सामने उपस्थित भइसकेको छु। र त्यो चाहिँ एक्सपेरिमेन्ट गर्ने जुन एपरेटसहरू छ वा अब्जेक्टहरू छ, त्यो चाहिँ लाइट च्याप्टरसँग रिलेटेड छ। ओके, लाइट च्याप्टरमा रे डायग्राम भन्ने एउटा पार्ट छ, जसमा लाइटहरू सरी रेहरू कता कताबाट जान्छ, लेन्सबाट त फेरि कता बेन्ड हुन्छ, त्यसको बारेमा पढाइ हुनेवाला छ वा हुन्छ। त त्यसलाई एक्सपेरिमेन्टली कसरी मजाले बिना किताबको सहायताले, एक्सपेरिमेन्टली बिना पेन पेपरको सहायताले एक्सपेरिमेन्टली कसरी गर्न सकिन्छ त, त्यसलाई सजिलो तरिकाले बुझ्न बुझाउनको लागि म लिएर उपस्थित भइसकेको छु। यहाँ तपाईँ हेर्नुहुन्छ, यहाँ छ लेखेको छ यहाँ light and optics demo kit. यो किटमा बुझ्नुहोस् कि रे डायग्राम यसले पुरा सखा पारिदिन्छ, यतिको पावरफुल किट छ यो, ठिक छ। अब हामी यसलाई अनबक्स गर्छौँ र बुझ्छौँ यसमा के के कुराहरू छ, के के इम्पोर्टेन्ट कुराहरू छ जसले बुझ्नमा लाइटको रे डायग्राम रिफ्र्याक्सनसँग रिलेटेड जुन रे डायग्राम छ त्यसलाई बुझ्नमा कसरी त मद्दत मिल्छ त, कति मजाले हामी त्यसलाई गर्न सक्छौँ बिना पेन र कपीको त यसमा जरुरी नै छैन यो टुल किट आइसकेपछि। र यो यति सेफ छ, हरेक बच्चाले पनि गर्न सक्छ, किन्न पनि सक्छ, बुझ्न पनि सक्छ। आउँ त हेरौँ त, बुझौँ त हामीहरू यो टुलको भित्र के के छन् र कसरी बुझ्नमा मद्दत गर्छन्। ल, अब हामी यसलाई अनबक्स गर्न गइरहेछौँ है। ल, यसलाई खोलौँ त पहिला। ल, हामीले यसलाई यहाँ अनबक्स गऱ्यौँ, ठिक छ। अब यसमा पहिला यहाँ दिएको छ युजर्स म्यानुअल। यो तपाईँलाई अहिले किन बताउने, तपाईँ बोर भइहाल्नुहुन्छ। हामी डाइरेक्ट जाउँ यसको भित्र के के वस्तुहरू छ। अब हेर्नुहोस् है, यहाँ सबैभन्दा पहिला यहाँ छ एउटा लेजर रे बक्स, ठिक छ। यहाँ स्विचहरू दिएको छ अनि यहाँ तपाईँ देख्नुहुन्छ 1 2 3 4 5, यहाँ 5वटा केही बत्तीहरू छ। यो बत्तीहरूबाट लाइट निस्किन्छ। यहाँ फेरि गाइडलाइनहरू पनि दिएछ। यहाँ तपाईँ चाहनुहुन्छ भने एउटा रे निस्किन सक्छ, दुईटा रे निकाल्न सक्नुहुन्छ, तीनवटा निकाल्न सक्नुहुन्छ र पाँचवटा पनि रे निकाल्न सक्नुहुन्छ। यो तपाईँको लेजर बक्स हो। यहाँबाट लाइट रे निस्किन्छ र तपाईँ जतिवटा चाहनुहुन्छ त्यतिवटा निकाल्न सक्नुहुन्छ। यो भयो एउटा लेजर बक्स, ठिक छ। यो यसको एडाप्टर हो, चार्जर हो, ठिक छ। यसलाई म यहाँ राखिदिन्छु। अब मेन हाम्रो छ लेन्सहरू, के मेन कुरा बुझ्नुपर्ने लेन्स हो। पहिला म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। हाम्रो बच्चालाई धेरै गाह्रो हुन्छ यहाँ। यो मैले एउटा यहाँ लेन्स निकालेँ र म एउटा अझै लेन्स निकाल्न गइरहेको छु है। हाम्रो बच्चाहरूलाई है धेरै गाह्रो भइरहेछ यो लेन्सको बारेमा बुझ्नको लागि। त्यही भएर आज म एउटा तपाईँको वर्षौँदेखिको जन्मौँदेखिको समस्या म एकैछिनमा समाप्त गरिदिन्छु। हेर्नुहोस् है, यहाँ मैले यसलाई हटाइरहेको छु, एकदमै नयाँ छ, यसलाई मैले हटाएँ। ल, अब हेर्नुहोस् है, यहाँ हाम्रो बच्चाहरूलाई नि दुईटा लेन्स छुट्याउन बडा गाह्रो हुन्छ, उनीहरू हरदम फसिहाल्छ, अट्किहाल्छ। कन्भेक्स लेन्स कुन हो, कन्केभ लेन्स कुन हो, त याद रखिए लोगिन। जेने मिली खाल, यो खाल बा किन है, जोन खाल बिया ऊ हिय कन्केभ, आ जोन ऊँच बा है कथी बा, एकर सर्फेस के बा, ऊँच बा किन, जोन ऊँच बा ऊ हो कन्भेक्स। खाल होई कन्केभ, आ जोन ऊँच होई ओकरा कथी कहल जाई, कन्भेक्स। यो कुरा याद राख्नुहोस्, कहिले पनि तपाईँ फस्नुहुन्न के भन्छ कन्केभ र कन्भेक्समा। यो मजाले हेर्नुहोस् है, यहाँ यो खाल्टो छ, यो खाल्टोवाला सर्फेस जहाँ तपाईँले देख्यो त्यो कन्केभ हो, आ जहाँ यो उँचवाला सर्फेस देख्यो, उँचोवाला सर्फेस, त्यसलाई के भनिन्छ भन्नुहोस् त, कन्भेक्स, ठिक बा। त अब हेर्नु त यो दुवैतर्फ उच बा, त यी हो गेल बाई कन्भेक्स। हाई दुनु ओरी खाल बा, यी हो गेल बाई कन्केभ। उही यहाँ टाल बाड़सन, यहाँ देखब त यहाँ त यहाँ एके ओरी खाल बा, एक ओरी प्लेन बा, त एकरा कहल जाला प्लानो कन्केभ, ठिक छ। यो सबै काम लाग्छ यहाँ। अनि यहाँ हेर्नुहोस् त, यहाँ हेने करी का बा कि एक ओरी ऊँच बा, एक ओरी ऊँच बा, एक ओरी प्लेन बा, एकरा कहल जाए कथी, प्लानो कन्भेक्स। बुझ्नुभयो नि यहाँ। त्यस्तै हामीसँग अब यो ग्लासला भइगयो, तपाईँलाई थाहा नै छ यसको बारेमा। र यो हाम्रो अर्को मेन एकदमै इम्पोर्टेन्ट है, यो सर्कुलर लेन्स है, यो सेमी सर्कुलर, सरी सेमी सर्कुलर त नभनौँ, आधी छ यो, आधी चाँद जस्तो छ, त्यसलाई हामी हेमिस्फियर भन्छौँ। यसले तपाईँलाई रिफ्लेक्सन, बुझ्नुहोस् कि रिफ्लेक्सनलाई त यसले धुवाँ धुवाँ गरिदिन्छ। तपाईँ यो लेजर र यसको मद्दतले तपाईँ रिफ्लेक्सनलाई पानी पानी गरिदिनुहुन्छ।
टिचरलाई सम्झाउनमा पनि सजिलो, अब बच्चालाई बुझ्नमा पनि सजिलो, ठिक छ। यसमा केही पनि डाउट छैन है। यहाँ त्यसपछि यहाँ मिरर पनि दिएछ, के भन्छ रिफ्लेक्सन अफ लाइट बुझ्नको लागि मिरर दिएको छ यहाँ। र यहाँ टन्नै है, यहाँ अरू पनि धेरै यहाँ छन्। यहाँ यो तपाईँको ग्लास स्ल्याब दिएछ यहाँ, एउटा ग्लास स्ल्याब ठुलो छ यहाँ, चौडा छ, छोटो छ, र एउटा ग्लास स्ल्याब एकदम लेन्दी छ, दुईटा ग्लास स्ल्याब दिएछ। यो सबको युज छ। त्यसपछि यहाँ दिएको छ तपाईँको यसलाई अब प्रिजम बुझौँ, ठिक छ नि। यो प्रिजम भइदियो, यसको पनि युज छ है। क्लास 10 को धेरै पिक्टोरियल डायग्राम यसको युज छ, त बच्चालाई बडा दिक्कत हुन्छ। तर अब यो के भन्छ प्रिजम र यो तपाईँको के भन्छ के अरे लेजर बक्स, यो दुवैको मद्दतले मजाले बुझ्न सक्नुहुन्छ है यहाँ, ठिक छ। त यो जति पनि एपरेटस तपाईँ देख्नुभयो, लेन्स देख्नुभयो, यो लेन्स र यो लेजर, यो सबको मद्दतले बुझ्नुहोस् कि रे डायग्राम अब नबुझ्ने त सवालै छैन। विद्यार्थीलाई बिर्सिनको लागि मेहनत गर्नुपर्छ, तर याद गर्नको लागि मेहनत गर्नु पर्दैन, किनभने त्यो आफ्नो हातले यो सब गर्छ र उसले सबले बुझ्छ। त्यही भएर यो टुल किट एकदमै इम्पोर्टेन्ट छ। म सबलाई रिक्वेस्ट गर्छु कि टुल किटको युज गर्नु होला। हामी त आफ्नो ल्याबमा गर्छौँ नि, र मलाई लाग्छ कि यो पहिलोपल्ट भइरहेको छ कि टुल किटबाट हामी पढाइरहेको छौँ। मलाई लाग्दैन कि योभन्दा पहिला यसमा युज भएको होला, ठिक छ। ल, अघि हामीले सबै के भन्छ पाठपूर्जाको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब म तपाईँलाई एउटा सानो एक्सपेरिमेन्ट गरेर देखाउँछु है कि कति मजाले हामी बुझ्न सक्छौँ त, हामीले यादै गर्नु पर्दैन। हेर्नुहोस् यहाँ, अब जस्तै यो लेजर लाइट हो, यसलाई हामीले त्यहाँ कनेक्ट गरिदिएछौँ। अब यहाँ थिचेपछि यसबाट यस्तो रेडिएसन निस्किन्छ है। यसलाई हामी के भन्छ चाहे भने एउटा पनि गर्न सक्छौँ, पाँचवटा पनि गर्न सक्छौँ, ठिक छ। जति मन लाग्यो हामी त्यति गर्न सक्छौँ। यसबाट बच्चालाई बुझ्न पनि सजिलो। अब लेन्सको मद्दतले म तपाईँलाई भन्छु, बच्चालाई याद गर्दा याद गर्दा तिनीहरूको तेल निस्किहाल्छ, तर तिनीहरू जिन्दगीभर याद गर्न सक्दैन है। अब हामी एक्सपेरिमेन्टको मद्दतले बिना किताबको युजै गर्नु छैन, यसलाई हामी यहाँ राखिदिउँ त। अब हेर्नु त बच्चालाई बुझ्दैन कि तिनवटा लाइट आइरहेछ र एक ठाउँमा गएर जुटिहाल्यो त यो के हो, जोडेवाला लेन्स छ, त्यसलाई के भनिन्छ कन्भर्जिङ लेन्स न। यी
सर है रख्दी है रख्ते मतलब लगल जोड़े वाला रहे है कथी है त
कि फोडेवाला लेन्सको मतलब कति हो सर, डाइभर्जिङ लेन्स। त खालका का करेले, जुन खालका बियो फोड़ देवे।
अनि जो उठेको छ, जो उच्च बियो का करले जोड देवेले। त यो भएको तपाईको के भन्नुस् त कन्भर्जिङ लेन्स, किनभने एउटा पोइन्टमा ल्याएर जोड दियो। अनि यो के थियो भन त डाइभर्जिङ लेन्स, किनभने यसले के गरिदियो तोड दियो। त हामी यो एक्सपेरिमेन्टबाट मजाले बच्चालाई के गर्न सक्छौँ भन त मजाले हामी के भन्छ बताउन सक्छौँ। हामी जुन कुरा बोलेर कपीमा जुन देखाउँछौँ त्यो डाइरेक्ट हामी यहाँ गरेर देखाउन सक्छौँ। त्यही भएर यो एक्सपेरिमेन्ट एकदमै मजाको छ। र मजाको त के बुझ्नुहोस् कि बच्चा बिर्सिन सक्दैन, एकपल्ट उसले देख्यो जिन्दगीभरको लागि भयो। त्यसमाथि भनौँ उसले झन् नयाँ नयाँ सिक्न सक्छ। जस्तो मान लो कोनो लड़काको मनमा दिमागमा आएको है ना, लड़का सब त थियो कसले इच्छुक जिज्ञासु हुन्छ कि सर दुनु एक अलग अलग रखता नि त, एक बेर जोड देता एक बेर तोड देता, सर तक दुनु के सटा के रख न दी। तो देखी त अगर दुनु के सटा के रख दियो त फिर लाइट वही के वही हो गई। अब यो कहीं किताबमा छ? छैन, तर
हामी अगाडि पनि सिक्न सक्छौँ।
त्यही भएर हामीले आफ्नो बच्चाहरूको लागि हैन यो एक्सपेरिमेन्टहरू यस्तो नयाँ नयाँ टुलहरू हामीले दिनुपर्छ र बच्चाको जुन सोच्न सक्ने क्षमता छ त्यसलाई हामीले बढाउनुपर्छ। त्यही भएर यो किटको हामीले युज गर्नुपर्छ र मजाले क्वेसनको त कुरै गरौँ, हामी भविष्यको बारेमा पनि इमेजिनेसन पनि हामी यसबाट क्रिएट गर्न सक्छौँ कि के हुन सक्छ त अगाडि। त्यही भएर एक्सपेरिमेन्ट र यो किट धेरै राम्रो छ, मजाले हेर्नुहोस्, पढ्नुहोस् र बुझ्नुहोस् है। ल धन्यवाद, नमस्ते।